डिफ्रेन्सियल इक्वेसन हेरौँ है त। हाम्रो चाहिँ के छ भन्दा चाहिँ डिफ्रेन्सियल इक्वेसन भनेपछि हामीले के गर्छौँ भन्दा चाहिँ क्लास 12 मा चाहिँ चारवटा इक्वेसन पढ्छौँ होइन। चारवटा इक्वेसनमा चाहिँ सुरुमा छ हामीसँग भेरिएबल सेपरेटेड फर्म हेर है त। सजिलो छ बुझ्नलाई। भेरिएबल सेपरेटेड फर्म भनेको कस्तो भन्दा चाहिँ जहाँ चाहिँ भेरिएबल चाहिँ सेपरेट भएर बसेको हुन्छ। जस्तै हामीसँग यो इक्वेसन हेर्न सक्छौँ इक्जाम्पलको लागि होइन। यहाँ चाहिँ हाम्रो के छ भन्दा चाहिँ एक्स एकतिर छ अनि डिएक्स पनि के छ त्यही साइडमा छ, भनेको चाहिँ भेरिएबल सेपरेट भएको छ। एक्स भएको टर्म एकतिर छ, वाइ भएको टर्म चाहिँ के छ अर्कोतिर छ। यसरी चाहिँ भेरिएबल सेपरेट भएर बसेको छ भने यसलाई भेरिएबल सेपरेसन फर्म भनेर भन्छौँ होइन। अनि अर्को चाहिँ हामीसँग के छ होमोजिनियस फर्म छ, ठिक छ। होमोजिनियस फर्म भनेको चाहिँ कस्तो फर्म भन्दा चाहिँ जहाँ चाहिँ के हुन्छ हाम्रो dy by dx equals to हेर है त, जहाँ चाहिँ हाम्रो dy by dx equals to function of y by x हुन्छ है त। यसरी बस्यो भने चाहिँ यसलाई हामीले के भन्छौँ होमोजिनियस इक्वेसन भन्छौँ, ठिक छ। हो, अब function of y by x भनेको चाहिँ अब जस्तो पनि हुन पाए होइन, वाइ र एक्स मिक्स भएको होला टाइपको चाहिँ डिभिजन भएको होला, त्यस्तो टाइपको फङ्सन हुन्छ है। अहिलेलाई यति बुझ। भेरिएबल सेपरेसन भनेको एक्स र डिएक्स एकैचोटि एकैतिर भएको, वाइ र डिवाई एकैतिर भएको भनेर बुझ होइन। अनि होमोजिनियस फर्म भनेको चाहिँ फङ्सन अफ why by एक्सको फङ्सन भएको होला चाहिँ हामीले के भन्छौँ होमोजिनियस फङ्सन भन्छौँ होइन। लिनियर फङ्सन फर्म भएको चाहिँ dy by dx plus PI equals to Q यस्तो फर्ममा आइदियो, जहाँ चाहिँ हाम्रो पी र क्यू भनेका के हुन्, पी र क्यू भनेका चाहिँ के हुन् फङ्सन अफ एक्स भन्ने है त। Dy by dx plus PY by PY equals to क्यूको फर्ममा आएकोलाई चाहिँ हामीले लिनियर फर्म भन्छौँ होइन। त्यसरी नै एक्ज्याक्ट फर्म भनेको चाहिँ एम भनेको नि फङ्सन अफ एक्स र वाइ हो होइन, एन भनेको नि फङ्सन अफ एक्स र वाइ हो, अनि एकतिर चाहिँ डिएक्स अर्कोतिर चाहिँ डिवाई आइदियो भने चाहिँ यसलाई हामीले एक्ज्याक्ट फर्म भनेर भन्छौँ है त। हो, यही चारवटा चाहिँ हामीले डिफ्रेन्सियल इक्वेसन पढ्ने हो। अब यहाँबाट चाहिँ हामीले केही पास्ट क्वेसनहरू हेर्छौँ अनि कन्फिडेन्ट अलिकति बुस्टअप हुन्छ है त। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा अर्डर र डिग्रीको बारेमा कति थाहा छ तिमीहरूलाई होइन। जस्तै अब हामीले d by dx dy by dx लेख्यो भने त्यो फर्स्ट अर्डर डेरिभेटिभ हो नि त होइन र। यो भनेको कति भयो हाम्रो फर्स्ट अर्डर है त। अनि त्यसरी नै d square y by dx square भयो भने हाम्रो के हुन्छ सेकेन्ड अर्डर हुन्छ। अनि डिग्री निकाल्नको लागि चाहिँ यो हाइएस्ट पावरमा हेर्ने है त। जस्तै डिवाई बाई डिएक्स छ एउटा, अनि plus d square y by dx स्क्वायरको चाहिँ होल पावरमा, यसको चाहिँ होल पावरमा 3 छ, यसको चाहिँ होल पावरमा 2 छ भने यसको अब डिग्री भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ अलवेज हाइएस्ट पावरको हेर्ने है त। हामीसँग हाइएस्ट पावर कुन छ यसमा, हाइएस्ट पावर भनेको यो छ होइन। हाइएस्ट पावर भन्नाले हाइएस्ट अर्डर होइन, हाइएस्ट अर्डर भनेको स्क्वायरमा छ हो, सेकेन्ड अर्डर छ यहाँ, सेकेन्ड अर्डरमा जस्तै फर्स्ट अर्डरको हेर्न भएन, सेकेन्ड अर्डरको पावरमा कति छ त्यति नै के हुन्छ डिग्री हुन्छ है त। यो भएन बाबा, सेकेन्ड अर्डरको चाहिँ पावरमा जति छ त्यही नै के हुन्छ हाम्रो डिग्री हुन्छ है त। ल, यो चाहिँ एमसिक्यूमा सोध्ने हो कहिलेकाहीँ होइन, यति कुराहरू बुझौँ। अब चाहिँ हामीले क्वेसनहरू हेरौँ है त। ल हेर, सुरुमा चाहिँ हामीसँग एउटा क्वेसन छ, यसमा चाहिँ के भनेको छ भन्दा चाहिँ water tank is fill in such a way that the rate at which the depth of water increase is proportional to the square root of the depth भनेको छ हो। भनेको चाहिँ यसमा चाहिँ के भनेको छ, रेट दिएको छ होइन, रेट चाहिँ rate at which the depth of the water increase है, वाटरको डेप्थ चाहिँ इन्क्रिज हुने चाहिँ के छ proportional to square root of the depth भनेको छ। अब यसलाई हामीले इक्वेसनको फर्ममा लेख्दा चाहिँ सपोज मैले जुन यो डेप्थ दिएको छ हामीलाई हो, डेप्थलाई चाहिँ मैले एच लेट गरेँ भने है, डेप्थलाई मैले एच लेट गरेँ भने चाहिँ के हुन्छ हाम्रो गिभन क्वेसन अनुसार यसको रेट भन्ने बित्तिकै अलवेज के हुन्छ टाइमको रेस्पेक्टमा डेरिभेटिभ होइन, डिएच बाई डिटी भनेको directly proportional to square root of, ठिक छ, स्क्वायर रुट अफ के भनेको छ हामीलाई स्क्वायर रुट अफ डेप्थ भनेको एच नै भनेको छ है त। ल, अब यति कुरा थाहा भइसकेपछि चाहिँ अब हामीले सजिलैसँग गर्न सक्छौँ हो। अब डिएच बाई डिटी भनेको हामीसँग के हुन्छ एउटा कन्सट्यान्ट के ल्याइदिउँ, के रुट एच हुने हो, ठिक छ। अब के गर्नु पऱ्यो यहाँ एच एचलाई एकतिरै राख्नु पऱ्यो, यो भनेको डिएच बाई रुट एच होइन, अनि त्यसपछि इक्वल्स टु के डिटी हुने भयो है त। ल, यो चाहिँ हामीले अगाडि भनेको सम्म गऱ्यौँ। Initially the depth is n meter भनेको छ होइन, हामीले एच एजुम गरेका छौँ, इनिसियल्ली चाहिँ के छ एन छ है, यो कुरा चाहिँ सम्झिनु पऱ्यो हो। अनि यस पछाडि write down a differential equation for h भनेको छ, एचको टर्ममा हामीले डिफ्रेन्सियल इक्वेसनलाई यसैलाई भन्न सक्छौँ होइन। यो चाहिँ हाम्रो के भयो ए नम्बरको चाहिँ सोल्युसन भइहाल्यो है त, एचको टर्ममा डिफ्रेन्सियल इक्वेसन, ठिक छ। ल, अब बी नम्बरमा हामीलाई के भनेको छ हेरौँ है त।
बी नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा चाहिँ सो that root H भनेको यसलाई सल्भ गरेर यो निकाल्नु पर्ने छ होइन। ल यसलाई सल्भ गरौँ है त। सल्भ गर्नको लागि अलवेज गरिदिने के हो, इन्टिग्रेसन गर्ने हो। डिफ्रेन्सियल इक्वेसन पढ्दैछौँ हामीले हो। इन्टिग्रेटिङ बोथ साइड गरौँ। बोथ साइडमा इन्टिग्रेसन गरेपछि हाम्रो के आउँछ भन्दा चाहिँ वान बाई रुट एचको इन्टिग्रेसन भनेको टु रुट एच है। यो सिधै लेखे बुझ्छौ होला तिमीहरूले, ठिक छ। टु रुट एच भयो अनि इक्वल्स टु यतापट्टि के टी अनि प्लस सी है त, टी केटी प्लस सी भयो है त। यो चाहिँ हामीले के भन्न सक्छौँ यसलाई भन्दा चाहिँ इक्वेसन वान भनेर नाम दिउँ, ठिक छ। हो, अब यही इक्वेसनबाट चाहिँ हामीले के गर्छौँ, इनिसियलको कन्डिसन लगाएर गर्छौँ, ठिक छ। ल हेर है त, हामीसँग के छ इनिसियल्ली भनेको when time equals to zero हुँदा हामीसँग एचको भ्यालु कति छ भन त। टाइम इक्वल टु जेरो हुँदा एचको value h is equals to n छ है, यहाँ के भनिदिएको छ, ठिक छ। इनिसियल्ली डेप्थ is an भनेको चाहिँ टाइम इक्वल टु जेरो हुँदा एचको भ्यालु चाहिँ एन छ हो। अब यही माथिको इक्वेसनमा हामीले एचको ठाउँमा एन राख्यौँ भने के हुन्छ, टु रुट अन्डर एन हुने भयो होइन। अनि is equals to के टाइमको भ्यालु जेरो हाल, ठिक छ, k into zero, k into zero अनि प्लस सीको प्लस सी नै हुने भयो है त। यहाँबाट अब हाम्रो के आउँछ भन्दा चाहिँ सीको कन्सट्यान्टको भ्यालु आउँछ, त्यो भनेको सीको भ्यालु टु रुट एन आउँदो रहेछ हो। अब यही भ्यालु लगेर हामीले के गर्न पाउँछौँ, इक्वेसन आईमा हाल्न पाउँछौँ। फ्रम I भनेर लेख, ठिक छ। इक्वेसन आईमा लगेर हालिदिएँ मैले। इक्वेसन आईमा लगेर हालिदिइसकेपछि के हुन्छ हाम्रो भन्दा चाहिँ टु रुट एचको टु रुट एच नै छ, is equals to केटीको केटी नै भयो होइन, टाइम त्यति नै छ। त्यस पछाडि अनि सीको ठाउँमा चाहिँ टु रुट एन हाल्छु होइन। यहाँबाट चाहिँ देयरफोर टूले डिभाइड गरिदेऊ होइन, टूले डिभाइड गरिदिएपछि कति आउँछ, root h is equals to kt by two plus root n आयो है त। सेकेन्डको क्वेसन पनि सल्भ भयो हाम्रो, ठिक छ। यो प्रुभ गर्ने वेयर के is constant भनेको छ, हाम्रो प्रुभ भयो है त सेकेन्डको। ल यसलाई मैले हाइलाइट गरिदिएँ। ल अब हामीले हेर्छौँ, अब चाहिँ हामीले के गर्नु पऱ्यो भने थर्डमा भनेको छ होइन, when h equals to 16 and t equal to 6 hour prove that भनेर एउटा इक्वेसन दिएको छ है त। ल कन्डिसन के छ हाम्रो, when h equals to 16, एचको value 16 हुँदा एन्ड टीको भ्यालु चाहिँ कति हुँदा 6 आवर हुँदा भनेको छ है त। ल अब यही कुरा चाहिँ हामीले के गर्नु पाउँछौँ, फ्रम इक्वेसन, यसलाई हामीले चाहिँ के गरौँ, इक्वेसन सेकेन्ड भनौँ, माथिकोलाई आई मानेको थियौँ, यो हाम्रो सेकेन्ड इक्वेसन भयो होइन। फ्रम अब चाहिँ सेकेन्ड इक्वेसन युज गर्छौँ हामीले, किनभने कन्सट्यान्टको भ्यालु निकालिसकेका छौँ होइन, कन्सट्यान्टको भ्यालु निकालेको इक्वेसन युज गर्नु पऱ्यो हो। अब एचको ठाउँमा चाहिँ के गर्नु पऱ्यो, रुट अन्डर 16, एचको ठाउँमा 16 हालौँ होइन, is equals to k by two अनि टीको ठाउँमा कति हालौँ, 6 हालौँ, अनि पछाडि प्लस रुट एन छँदैछ है त। ल यसमा जस्ताको तस्तै सारौँ होइन, यो भनेको कति आउँछ, 4 आउँछ, अनि is equals to यताबाट थ्री के आउने भयो प्लस रुट एन आउँछ, ठिक छ। अब हामीले 4 minus three k is equals to root n हुने भयो। अब सल्भ गरियो भने चाहिँ हाम्रो एनको भ्यालु कति आउँछ, therefore n equals to 4 minus three के को होल स्क्वायर आउने भयो है त। ल यो पनि सल्भ भयो, ठिक छ। यस्तो सजिलो क्वेसन छ होइन, केही पनि गाह्रो छैन। जस्तो हामीले डिफ्रेन्सियल इक्वेसन पनि एकदमै सजिलो दिएको थियो होइन, केही पनि भनेको थिएन नि त, जस्ट एउटा रेट दिएको छ होइन, रेट चाहिँ स्क्वायर रुट अफ डेप्थसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भनिदिएको छ, त्यति त हो नि। त्यो भएपछि त हामीले सजिलैसँग सल्भ गर्नु होइन। अनि यसमा चाहिँ अब कन्सट्यान्टको भ्यालु चाहिँ निकालेर यहाँ पुट गरिदिनु पऱ्यो होइन, यहाँनिर चाहिँ ध्यान दिनु पऱ्यो, कन्सट्यान्टको भ्यालु निकालेर पुट गरेका छौँ। अनि त्यस पछाडि भनेको त जे जे कन्डिसन छ त्यही कन्डिसन हालेर चाहिँ सल्भ गऱ्यौँ है त। यो चाहिँ हाम्रो 2 मार्क्स, 4 मार्क्स अनि 2 मार्क्स गरेर 8 नम्बरमा सोधेको क्वेसन रहेछ, लङ क्वेसन होइन। अब यसै गरी हामीसँग अर्को सर्ट क्वेसनहरू पनि छ एउटा दुईवटा होइन, 2 मार्क्स होला, यो चाहिँ 2 मार्क्सवाला क्वेसन हो, यिनीहरू पनि हेरौँ है त। यो चाहिँ हाम्रो 2077मा सोधेको रहेछ है त, फास्ट क्वेसन। ल यसमा चाहिँ के भनेको छ भन्दा चाहिँ सल्भ भनेर दिएको छ होइन। अब यो डिवाई र यता डिएक्स देख्ने बित्तिकै हामीले डिफ्रेन्सियल इक्वेसन हो भन्ने थाहा पाइहाल्यौँ होइन। अब यसलाई मैले सल्भ गर्दा के गर्छु भन्दा चाहिँ भेरिएबल सेपरेट गर्नुतिर लाग्छु है त, किनभने हाम्रोमा एउटामा एक्स छ, यता डिएक्स छ, वाइ छ, यता डिवाई छ हो। अब त्यो भइसकेपछि यसलाई 1 minus x square dy is equals to यसलाई अर्को साइडमा लैदियो भने minus root under 1 minus y square अनि डिएक्स हुन्छ, ठिक छ हो।
अब यो आइसकेपछि मैले के गर्छु, डिवाईतिर root under one minus y square लिएर आएँ होइन, अनि इक्वल्स टु माइनस डिएक्सतिर root under one minus x square आयो है त। ल अब नेक्स्ट स्टेपमा चाहिँ मैले एकैतिर राख्छु। एकैतिर राख्नु पऱ्यो भनेको चाहिँ dy upon root under one minus y square plus dx upon root under one minus x square is equals to zero हुने भयो है त। यतिमा मैले के पनि गरेको थिएन, जस्ट के गरेको भन्दा चाहिँ भेरिएबल सेपरेट गरेको, डिएक्सलाई एक्स भातिर राखेँ, डिवाईलाई वाइ भातिर राखेँ है त। एकदम इजी छ। अब यति भएपछि सधैँ गर्ने के हो, इन्टिग्रेसन गर्ने हो होइन। हामीले डिफ्रेन्सियल इक्वेसन पढिरहेछौँ। ल इन्टिग्रेटिङ है त। ल मैले इन्टिग्रेटिङ गरिदिएँ होइन। अब इन्टिग्रेटिङ गर्ने बित्तिकै अब मैले सिम्बल यहाँ हालिदिएँ सिधै, ठिक छ। अब dy by one by y square भनेको हामीले सिधै लेख्न सक्छौँ। कतिको हो यो? यो भनेको एक्स भएको होला, साइन इन्भर्स एक्सको, ठिक छ, साइन इन्भर्स एक्स अनि यो प्लस साइन इन्भर्स वाइ हुने भयो है त। अनि यता हामीले कन्सट्यान्टमा चाहिँ के गर्छौँ भन्दा चाहिँ साइन इन्भर्स सी गर्छौँ है त। कन्सट्यान्टको भ्यालु सी मात्रै लेख्नुपर्ने हो, तर हामीले के गर्छौँ यता साइन साइन भएको हुनाले चाहिँ ब्यालेन्स गर्नलाई साइन इन्भर्स सी नै राखिदिन्छौँ होइन, कन्सट्यान्ट जति राखिने पाइयो हो। अब हामीसँग फर्मुला थाहा छ, के फर्मुला थाहा छ भन्दा चाहिँ sine inverse x plus sine inverse y भनेको त के हो, यसको फर्मुला भनेको त sine inverse x root under one minus y square होइन, अनि plus y root under one minus x square है त। यसको फर्मुला हो, यसको फर्मुला हालिदिउँ, is equals to यता के छ हामीसँग साइन इन्भर्स सी छँदैछ। अब यस पछाडि दुवैतिर इन्भर्स छ भने यो काटिन्छ होइन, यहाँ गर्छु मैले, दुवैतिर इन्भर्स भएपछि त्यो साइन इन्भर्स काटिन्छ अनि हाम्रो के आउँछ भन्दा चाहिँ x root under one minus y square plus y root under one minus x square है त, is equals to C आउने भयो, ठिक छ। यो पनि इजी छ है त। अब यसरी नै हामीले अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ हामीसँग के छ भन्दा चाहिँ डिएक्स ल है त, if dx upon one plus x square plus dy upon one plus y square is equals to zero अनि सो that भनेर यहाँ भनेको छ होइन, वेयर सी is constant भनेको छ। ल अब हामीसँग के छ क्वेसन हेरौँ। फर्स्टमा क्वेसन भनेको डिएक्स कन्डिसन दिएको छ वान प्लस एक्स स्क्वायर होइन, डिफ्रेन्सियल इक्वेसन यस्तो दिएको छ, dy upon one plus y square is equals to zero दिएको छ हो। अब यो भइसकेपछि हामीले के गर्ने हो, इन्टिग्रेसन गर्ने हो। अलवेज डिफ्रेन्सियल इक्वेसन सल्भ गर्दैछौँ हामीले। ल इन्टिग्रेटिङ गरिदिइसकेपछि हामीसँग के आउँछ, मैले यहीँ गरिदिएँ है त। ल वान ओपन वान के अरे dx upon one plus x square भनेको हाम्रो के को इन्टिग्रेसन हो, टेन इन्भर्स है, टेन इन्भर्स एक्सको इन्टिग्रेसन हो, प्लस यता भनेको हाम्रो के को भयो, टेन इन्भर्स वाइको इन्टिग्रेसन भयो, is equals to कन्सटेन्टतिर हामीले के लेख्नु पऱ्यो अब टेन इन्भर्स सी भनेर लेख्नु पऱ्यो होइन। अब हामीलाई के थाहा छ, फेरि के थाहा छ भन्दा चाहिँ tan inverse x plus tan inverse y भनेको के को फर्मुला हो हाम्रो, tan inverse x plus y upon one minus xy है। यहाँ चाहिँ ठ्याक्क अपोजिट छ है त, प्लस हुँदाखेरिमा माथि प्लस मुनि माइनस, माइनस हुँदाखेरिमा माथि माइनस तल प्लस हुन्छ है त। अनि is equals to हाम्रो के छ, टेन इन्भर्स सी छ। अनि अब टेन इन्भर्स टेन इन्भर्स काटियो अनि कति आउँछ एक्स प्लस why, prove भयो है त, सजिलै रहेछ ल, एक स्टेपमा प्रुभ भयो है त, एकदम सजिलो क्वेसन है। ल यो पनि बुझिहालिन्छ है त। अब त्यसै नै अर्को यस्तै खाले क्वेसन छ हामीसँग, ठिक छ। अर्को क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दा चाहिँ solve x dy plus x plus y अनि डिएक्स इक्वल्स टु 0 दिएको छ। ल अब यसलाई हामीले सल्भ गर्दाखेरि सुरुमा गिभन के छ हाम्रो, x dy plus x plus y अनि त्यस पछाडि यतापट्टि चाहिँ हामीसँग के छ, dx is equals to 0 छ। यसलाई अब सजिलो फर्ममा लानु पऱ्यो फर्स्टमा त हो। सजिलो फर्ममा लान हामीले कसरी सक्छौँ भन्दा चाहिँ एक्स डिवाई एक्स डिवाई नै भइहाल्यो, प्लस यसलाई चाहिँ खोलिदिउँ है त, एक्स डिएक्स अनि plus y dx is equals to 0 हुन्छ, ठिक छ। अब यहाँ चाहिँ मैले के गर्छु भन्दा चाहिँ एक्स डिवाई र why dx देखेपछि हामीले अलवेज लाने भनेको कस्तो फर्ममा हो भन्दा चाहिँ first derivative of second dy plus second derivative of first dx, ठिक छ। अनि प्लस बाँकी रह्यो कुन त, बाँकी रह्यो हामीसँग एक्स डिएक्स बाँकी रह्यो है त, is equals to 0 हो। अब हामीलाई के थाहा थियो भन्दा चाहिँ डेरिभेटिभतिरबाट होइन, यहाँ साइडमा लेख्छु हेर है त, डेरिभेटिभतिरबाट हामीलाई के थाहा थियो भन्दा चाहिँ डेरिभेटिभ अफ दुईटाको प्रोडक्टको डेरिभेटिभ गऱ्यौँ भने हामीलाई के हुन्छ, first derivative of second plus second derivative of first हुन्छ हो, ठिक छ। हो, यही कुरा थाहा भइसकेपछि अब हामीले इन्टिग्रेसन गर्न सक्छौँ, ठिक छ। ल हेर है त, हो यति भनेको हाम्रो के हुने रहेछ अब डी एक्सवाई भन्ने रहेछ होइन, first derivative of second plus second derivative of फर्स्टको फर्ममा छ, अनि प्लस एक्स डिएक्सलाई चाहिँ अब मैले के के लेख्छु, derivative of x square by two लेख्छु है त। यो गरेपछि हामीलाई इन्टिग्रेसन गर्न सजिलो हुन्छ पहिले, ठिक छ। ल एक्स स्क्वायरको डेरिभेटिभ गऱ्यो भने नि त्यही आउने त हो नि होइन, टु एक्स आउँछ, टू टू काटिन्छ अनि एक्स नै त आउँछ, एक्स डिएक्स आउने त हो, ठिक छ। ल अब यो भइसकेपछि अब हामीले के गर्न पाउँछौँ, इन्टिग्रेसन गर्न पाउँछौँ होइन, अथवा यसलाई जोड्न नि पाइयो डेरिभेटिभमा भइसकेपछि, ठिक छ। D xy plus x square by two is equals to 0। अब इन्टिग्रेटिङ गरिदिउँ। ल इन्टिग्रेटिङ गरेपछि चाहिँ हाम्रो के आउँछ भन्दा चाहिँ सिधै मैले लेख्थेँ xy plus x square by two is equals to constant आउने भयो है त। ल अब हामीहरू झुक्किने ठाउँ भनेको चाहिँ यसमा चाहिँ यहाँ मात्रै हो, यहाँ चाहिँ ध्यान दिनु पऱ्यो होइन। यो बाहेक अरू त अब तिमीहरूले पछि डेरी यहीँ इन्टिग्रेसन गरिदिनु पाइयो होइन, अथवा यसरी गर, जसरी सजिलो लाग्छ त्यसरी गर है त, जसरी तिमीलाई गर्ने बानी परेको छ त्यसरी गर, यसमा चाहिँ समस्या भएन, यहाँनिर चाहिँ झुक्किनु भएन है त। ल अब यो बाहेक चाहिँ तिमीहरूले अब के अरे च्यानलको सब्सक्राइब गर अनि साथीभाइहरूसँग सेयर गर होइन, अनि केही नबुझेको कुराहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्दा हुन्छ है त। ल आजको लागि चाहिँ हामीले यति नै गर्छौँ।